पल शाहजीलाई फसाउनको निम्ति आइएनजीओका धन्दा सेठहरूले करोडौं रुपियाँको सेटिङ गरेका छन्। जब पल शाहजीलाई कारागार चलान गर्ने आदेश सदर भयो, काठमाडौँका सुविधा सम्पन्न तारे होटलहरूमा स्याम्पेनका बोतलहरू फोडिएका छन्, विस्कीको चुस्की मिलाइएको छ, चिकनको रोस्टमा मान्छेहरू रमाएका छन्। त्यो लाइनमा कतिपय कालो कोटधारी वकिलहरू छन्, आइएनजीओसँग सालनाल जोडिएका एनजीओका धन्दा सेठहरू छन्। पल शाहजीलाई समाप्त पार्ने घटिया कसम खाने कलाकारिताको आवरणमा छिरेका घटिया घटिया मानिसहरू पनि अहिले शैतानी हाँसो हाँसिरहेका छन्। एउटा देशभक्त छोरो पल शाह, जसले लकडाउनको बेलामा हामीसँगै अक्सिजनको सिलिन्डर बोकेर सबै बिरामीहरूको घर घरमा पुग्नुभयो। तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यो तस्बिर आफै बोल्छ। नाबालिका भनिने गायिकाको बयान आइसकेपछि त उहाँ एक घण्टा पनि बस्नु हुँदैन। लाइफ लाइन बन्न सक्ने निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई भारतमा सुविधा सम्पन्न एयरपोर्ट बन्ने बहानामा अहिले अदालतमा सेटिङ गरेर खारेज गर्ने एउटा अभियान चलाइएको छ। Thank you so much जेरीजी, तपाईँले मलाई सुरुमै बोलाउनु भएको थियो। मैले ठिक छ अरू साथीहरूको पनि भोइस सुनौ भनेर दोस्रो वक्ताको रूपमा यहाँ आएको छु। र यहाँ जति पनि साथीहरू हुनुहुन्छ, पल शाहजी अहिले उच्च अदालतले आदेश सदर गरिसकेपछि निरन्तर रूपमा कारागारमा हुनुहुन्छ। पल शाहजी तनावमा हुनुहुन्छ, तर हामी यहाँ राम्रोसँग निदाउन सकेका छैनौँ। न दिनको भोक न रातको निन्द्रा भइरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ, के यो देशमा मत्स्य न्याय चलिरहेको छ? के यो देशमा चोरलाई चौतारो साधुलाई सुली जस्तो एक खालको मत्स्य समुद्रमा ठुलो माछाले सानो माछा खाने न्यायलाई मत्स्य न्याय भनिन्छ। यही सर्वोच्च अदालत हो जसलाई हामीले न्यायको मन्दिर भनेका छौँ र माननीय न्यायाधीशज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यूलाई हामीले न्यायमूर्ति भनेर सम्मानित गरेका छौँ। पछिल्लो दुईवटा घटनाको कारण मेरो न्यायालयप्रतिको यो विश्वास चक्राएको छ, धरमराएको छ। निजगढमा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्छ भनेर 2053 सालदेखि विभिन्न सरकारहरूले अहिलेसम्म 3 अर्ब 16 करोड 96 लाख 8,500 रुपियाँ खर्च गरिसकेको छ। तर यो परमादेशी सरकारसँग सेटिङ गरेर यो अदालतले दक्षिणपन्थी हावा स्वीकार गर्दै निजगढ मेरो जात जन्मभूमि पनि हो भनिन्छ। जननी जन्मभूमि स्वर्गादपि गरीयसी मदरान मदरान are better than heaven, आमा देश स्वर्गभन्दा प्यारो हुन्छ भनिन्छ। यो देशको गेम चेन्जर प्रोग्राम विकास र समृद्धिको लाइफ लाइन बन्न सक्ने निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई भारतमा सुविधा सम्पन्न एयरपोर्ट बन्ने बहानामा अहिले अदालतमा सेटिङ गरेर खारेज गर्ने एउटा अभियान चलाइएको छ। र म भन्न चाहन्छु, ढाकेटबाट गएर हुन्छ कि अथवा संसदले विशेष एक्ट ऐन पारित गरेर हुन्छ, टर्कीको इस्तानबुलमा जस्तै कार्यपालिकाले न्यायपालिकाको हस्तक्षेप असह्य छ भनेर त्यो एयरपोर्ट बनाउनै पर्छ भन्ने स्पष्ट मान्यता पनि हामीले लिएका छौँ। अब पल शाहजीको विषयमा आऊ। म धेरै भाषण पोषणको सोख पाल्दिनँ साथी हो। मलाई के मात्रै भन्नु छ भने हर घडी पल शाह भाइ, पल शाह भाइ उहाँ निक्लिनु पर्छ। नाबालिका भनिने गायिकाको बयान आइसकेपछि त उहाँ एक घण्टा पनि बस्नु हुँदैन भनेर छटपटाइरहनु हुने एकजना एमसीसी विरोधी आन्दोलनकी योद्धा याङजी शेर्पा अहिले जीवन र मृत्युको बीचमा छटपटाइरहनु भएको छ। र उहाँ जब निमोनियाले ढल्नुभयो, अहिले चिरायु हस्पिटलमा हुनुहुन्छ र उहाँले भनेको अन्तिम शब्द पल शाह र पल शाहलाई आउनु पर्छ भनेर कामना गर्ने हामी सबैकी दिदी आमा याङजी शेर्पाको पनि स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। साथी हो, धेरै वक्ताहरू लाइनमा हुनुहुन्छ, मैले धेरै कुरा नबोलौँ।
यहाँहरूले पनि आफ्नो विचार र अभिव्यक्ति बुलन्द ढङ्गले एक्सप्रेस गर्न जस्टिस फर पल शाह भन्नको निम्ति यहाँ खडा हुनुभएको छ। ब्यानर देखिरहनु भएको छ। हामी कुनै उल्फा कुरा गर्दैनौँ, गैर कानुनी कुरा गर्दैनौँ, एक्स्ट्रा कन्स्टिट्युसनल कुरा गर्दैनौँ। हामी जुडिसियरीको हकमा बसेर, हितमा बसेर कुराकानी गर्छौँ। हामी न्यायलाई सम्मान गर्छौँ, तर न्यायालय पनि त न्यायको मन्दिर जस्तो हुनु पर्यो नि। अनि न्यायमूर्ति भनेको पनि त न्यायमूर्ति जस्तै हुनु पर्यो। साथी हो, मैले तपाईँलाई एउटा कुरा भन्नु, आकाशको राहु पातालको केतु, एकचोटि नपरी कसरी चेतु, पटक पटक पर्दा पनि हामी चेत्दैनौँ। यहाँनिर एउटा बनी बनाऊ फिल्म जस्तो, स्क्रिप्ट जस्तो तयार गरिन्छ। तपाईँलाई थाहा छ, पल शाहजीलाई फसाउनको निम्ति आइएनजीओका धन्दा सेठहरूले करोडौँ रुपियाँको सेटिङ गरेका छन्। जब पल शाहजीलाई कारागार चलान गर्ने आदेश सदर भयो, काठमाडौँका सुविधा सम्पन्न तारे होटलहरूमा स्याम्पेनका बोतलहरू फोडिएका छन्, विस्कीको चुस्की मिलाइएको छ, चिकनको रोस्टमा मान्छेहरू रमाएका छन्। त्यो लाइनमा कतिपय कालो कोटधारी वकिलहरू छन्, आइएनजीओसँग सालनाल जोडिएका एनजीओका धन्दा सेठहरू छन्। त्यति मात्रै होइन, पल शाहजीलाई समाप्त पार्ने घटिया कसम खाने कलाकारिताको आवरणमा छिरेका घटिया घटिया मानिसहरू पनि अहिले शैतानी हाँसो हाँसिरहेका छन्, अट्टास छोडिरहेका छन्। एउटा देशभक्त छोरो पल शाह, जसले लकडाउनको बेलामा हामीसँगै अक्सिजनको सिलिन्डर बोकेर सबै बिरामीहरूको घर घरमा पुग्नुभयो। तपाईँहरूले यहाँ देखिरहनु भएको छ, यो तस्बिर आफै बोल्छ। मैले के बोलौँ, हामीले पनि सहकार्य गरेका थियौँ। उही मुसुक्क मुस्कान, ह्यान्डसम व्यक्तित्व, झन्डै 5 फुट 11 इन्चको ह्यान्डसम पल शाह, कसैलाई पनि बिजाउन नचाहने, बुद्धम शरणम गच्छामीको बुद्धवादी मान्यता बोक्ने र दुःखका साथ भन्नुपर्छ, उहाँको बहुत मनपर्ने गायक केके को पनि अवसान भयो, निधन भयो। म महान गायक केके प्रति पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यहाँनिर मैले तपाईँलाई के मात्रै भनौँ भने, न्यायिक कुरा गरौँ अलिकति। कानुन हामीले पनि पढेका छौँ। याद गर्नुहोला मित्र, फिल्मी क्षेत्रको मान्छेको डायलग पनि डबिङ हुन्छ। मैले भन्न खोजेको कुरा के हो भने, मैले थाहा पाए अनुसार नाबालिका र उहाँले उहाँको नयाँ फिल्मको लागि तिमी त प्रेग्नेन्ट भएनौ, अरू कुरा भएर के भयो त भनेर डायलगको अभ्यास गर्नुभएको रे। त्यो अडियोमा बोलेको कुरो स्क्रिप्ट लेखेर आगामी फिल्मको लागि डायलग बोलिएको रहेछ। आज त्यसलाई अदालतले सबभन्दा ठुलो प्रमाण मानिरहेको छ साथीहरू। हो, त्यही अडियोको आधारमा या करणी भएकै हो भनेर कर्पोरेट मिडियाका धन्दा सेठहरूले यो मान्यता स्थापित गर्न खोजिरहेका छन्। वकिल महोदय, तपाईँहरूले यो कुरालाई विशेष जोड दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। मैले भर्खरै थाहा पाएँ, त्यो त एउटा नयाँ फिल्मको डायलग रहेछ र त्यो नयाँ फिल्मको डायलगलाई आज साँच्चै नै हो भनेर उहाँहरूले प्रचार गरिरहनु भएको छ। यो आधारमा पनि हेरियोस्, अदालतले नाबालिका भनिने गायिकाको बयान आयो, उनको पिताजीको बयान आयो, साथीहरूको आयो, टच पनि भएको छैन। अब तपाईँहरू भन्नुहुन्छ के तपाईँहरूले त्यहाँ क्यामेरा फिट गर्नुभएको थियो? करणीको अडियो भिडियो तपाईँहरूसँग छ? या तपाईँहरूका चारवटा आँखा थिए, दुईटा पल शाहजी बसेको होटलमा टाङ्नु भएको थियो र दुईटा आफूले हेरिरहनु भएको थियो? यस्तो वाइया चाली झेली रकमी कृत्य काइते टाइपको यो आदेश, यो जुन ढङ्गको अहिले मिडियामा सेटिङ गरेर आएको जुन ढङ्गको एउटा पनि बनाऊ स्टोरी छ, त्यसलाई गायिका आफैले खारेज गरिदिनु भएको छ। तपाईँले देखिरहनु भएको छ। यहाँ मत्स्य न्याय चल्नेवाला छैन। लङ्का जलाउने हनुमान पगरी गुट्टे ढेडी। हुन त हलिउडमा पनि जोनी डिपलाई आपद विपद परेकै। तपाईँले याद गर्नुहोला, जोनी डिपलाई पनि झन्डै झन्डै यस्तै आपद विपद परेको थियो, तर त्यहाँ त न्यायालयले विवेक राख्छ, विवेक प्रयोग गर्छ। हामीलाई आशा थियो नाबालिकाले जब बयान दिएकी छिन्, त्यहाँ मलाई करणी भएको छैन, टच पनि भएको छैन। र उहाँको पिताजी, परम पूज्य पिताजीले पनि गएर मेरी छोरीलाई पल शाह भनिने असल नायकले टच पनि गर्नुभएको छैन भन्नुहुन्छ भने, ए करणी भएकै छ, भएकै छ, ए भनौँ भने भाइ यो शैलीमा करणी भएकै झुटो कुरा स्थापित गर्न तपाईँलाई कुन इन्द्रका भाउ चन्द्रले आदेश दिएको छ? जनता यो कुरा जान्न चाहन्छ।
त्यसो भएको हुँदाखेरि हामी देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहँदा, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध हमेसा धारे हात लगाएर अगाडि बढिरहँदा, पल शाहजी हाम्रो आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन। आज हामीले सोचेका थियौँ कलाकारहरूको यहाँ लाइन लाग्नेछ, पुन्य गौतम, जेबी ताम्राकार र अरू मानिसहरू मात्रै, साथीहरू मात्रै किन, अरू पनि आउनुपर्छ भनेर आशा भरोसा गरेको कलाकारको त खडेरी नै लागेको छ। के भएको यो? हामी सोध्न चाहन्छौँ, यो माइतीघर मण्डला त्यही ठाउँ हो जहाँ बसेर हामीले विकृति विसङ्गति भ्रष्टाचार विरुद्ध शेर जस्तो आवाज बुलन्द गरेका छौँ। र हामी आज पनि भन्न चाहन्छौँ, अदालतका माननीय न्यायाधीश महोदयले जिल्ला अदालतबाट अझै फैसला आएको छैन। ख्याल गर्नुहोला, जिल्ला अदालतले अझै पनि फैसला गरेको छैन। यो त केवल आदेश हो। अब नाबालिकाको बयानपछि र नयाँ फिल्मको जुन अडियो आयो त्यो वास्तवमा एउटा फिल्मी मसला हो भन्ने आधारमा पल शाहजीलाई बाइज्जत रिहा गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यो 4 महिनाको कुनै क्षतिपूर्ति छैन साथी हो। र मलाई एकजना धन्दा सेठले फोन गर्नु, Who is Paul Shah I don't know भनेर एकछिन अगाडि सुपरस्टार पनि भन्ने, एकछिन पछाडि के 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 भन्ने फुच्चीहरूले बजार बजारमा के स्याल हुइया मचाए। यो कुराको हामीलाई कुनै परवाह छैन, कुनै मतलब छैन। र पल शाहजी हाम्रो कन्सर्न के हो भने जनताको आँखाको नानी जस्ता भएका नायक पल शाहको जब नाबालिका भनिने गायिकाले पनि भनिरहनु भएको छ करडी भएको छैन भन्ने बित्तिकै उहाँको बाइज्जत रिहा होस् भन्ने पक्षमा हामी उभिएका हौँ। हामीले कानुनी कुरा गरेका छौँ। मलाई एकजना कालो कोटधारी अधिकार कर्मीले हिजो बिहान फोन गरेर के भन्नुभयो भने, ए पुन्य गौतमजी, तपाईँहरू जति कराउनुहोस् केही अर्थ छैन, यहाँ सेटिङ भएको छ। म अदालतलाई सम्मान गर्न चाहन्छु। यो सेटिङवाला जुन फन्डाको अन्डा फुटाएर यो पब्लिसिटीको अमलेट बनाउन चाहनेहरूको घोर शब्दमा निन्दा भर्सना गर्न चाहन्छु। र म के पनि भन्न चाहन्छु भने अब यो सेटिङको जमाना होइन, अब न्याय मर्न दिनु हुँदैन, न्यायलाई प्रतिको भरोसा कायम राख्नुपर्छ। त्यसको निम्ति याद गर्नुहोला, प्रक्रिया त हामीलाई पनि थाहा छ। अब त्यो फाइल दुई तहका अदालतहरूमा अहिलेसम्म कन्सर्नको विषय बनेको छ। अब जिल्ला अदालत तनहुँ र जिल्ला अदालत नवलपरासीमा त्यो फाइल फर्किँदैछ। त्यहाँ फर्किसकेपछि एकाध महिनामा फैसला होला। यही ताल हो भने हामी त आशावादी छौँ। म तनहुँ पनि गएको थिएँ, यहाँ पनि आवाज बुलन्द गरिरहेको छु। हामी एकदमै आशावादी छौँ। मैले त आशा राखेको छु जिल्ला अदालतबाट नाबालिकाको बयानको आधारमा अब नयाँ ढङ्गको फैसला आउनेछ र पलजीलाई इज्जतका साथ रिहाई गरिनेछ भन्ने कुरोमा मैले पूर्णतया भरोसा गरेको छु। र अदालतलाई धन्यवाद भन्न पाइयोस्, न्यायाधीश महोदयलाई बधाई भन्न पाइयोस्। मैले सुनिरहेको छु पूजा बोहराको हकमा फैसला दिने माननीय न्यायमूर्ति त्यहाँ हुनुहुन्छ, उहाँबाट सन्तुलित फैसला आओस्, म यही चाहन्छु साथी हो। र सबभन्दा महत्त्वपूर्ण कुरा र गरिमामय कुरा के भने अदालतलाई हामी अपमान गर्न आएका होइनौँ। हामी कानुनी राज्यमा विश्वास गर्छौँ, रुल अफ लमा विश्वास गर्छौँ, एक्स्ट्रा कन्स्टिट्युसनल उग्र र उल्फा कुरा गर्नेवाला छैनौँ। र मलाई भनिए अनुसार आइएनजीओका धन्दा सेठहरूले भने अनुसार उनीहरूले सेटिङ गरेका छन् रे। जिल्ला अदालतबाट पनि पल शाहजीलाई 12-14 वर्ष जेल हाल्ने रे। त्यसपछि उच्च अदालतले पनि फेरि त्यही अब फैसला हुन्छ है साथी हो, आदेश होइन, त्यही फैसला कार्यान्वयन हुन्छ। सर्वोच्चसम्म आइपुग्दा 4-5 वर्ष बित्छ। अनि सयौं मुद्दा आज कान्तिपुरमा तपाईँले हेर्नुभयो, एउटा न्यायाधीशको टेबलमा 2566वटा मुद्दा छ, 2566वटा मुद्दाको चाङ छ रे सर्वोच्च अदालतमा। पालो कहिले हो कहिले? त्यस कारणले गर्दाखेरि यो सुनियोजित षड्यन्त्रभित्र चक्रव्यूहभित्र पल शाहजीलाई अभिमन्यु बनाउन खोजिएको छ। खबरदार धन्दा सेठहरू, खबरदार गल्लावालहरू, खबरदार गलत तत्त्वहरू, हामी हातमा हात काँधमा काँध मिलाएर यहाँ आएका छौँ र हामीले भनिरहेका छौँ, नाबालिकाले जब सत्य बयान दिनुभएको छ भने त्यो सत्य बयानको आधारमा त्यो बकपत्रको आधारमा, नाबालिकाको पिताको बकपत्रको आधारमा सम्पूर्ण हिसाबले रौँ चिरा केलाएर दुधको दुध पानीको पानी छुट्याएर न्याय मर्न दिनु हुँदैन, न्यायमा विवेक पनि प्रयोग गर्नुपर्छ भन्ने मान्यताका साथ म पुन्य गौतमले यहाँबाट भनिरहेको छु, पल शाहजीलाई आशा भरोसा विश्वास गर्छु, जिल्ला अदालतको फैसलाबाट निर्याय गरिनेछ। यो मेरो विश्वास हो, यो इथिकल कुरा पनि हो। अनइथिकल कुरा गर्यो भने त के के हुन्छ, के के हुन्छ, होइन भने यो देशमा न्याय मरेको मानिनेछ र यहाँ चोरलाई चौतारा साधुलाई सुली जस्तो अवस्था मानिनेछ। हामी यो कुरा किमात्र स्वीकार गर्न तयार छैनौँ। म यति भनिसकेपछि अब अन्तिममा के भन्न चाहन्छु भने, याद गर्नुहोला मित्र हो, यो देश कहिले पनि भाँड भैलोमा चल्नेवाला छैन भनेर हामीले विश्वास गरेका छौँ। न्यायालयप्रतिको भरोसा अहिले पनि हामी कायम राख्न चाहन्छौँ। तर मैले फेरि पनि भने, निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको सवालमा सर्वोच्च अदालतको फुल बेन्चले दिएको एउटा फैसला र यो जाली झेली किर्ते काइते टाइपको पल शाहजीको विषयमा जुन ढङ्गले अहिले सेटिङ गरिएको भनिएको छ, यो सेटिङलाई चकनाचुर पार्न अदालतले सक्नु पर्यो र नयाँ ढङ्गले एउटा उत्कृष्ट नजिर बस्ने गरी दिनु पर्यो। होइन भने मान्छेले के भन्ने छन् थाहा छ? ए बाबा, बलात्कार भएकै छैन, पल शाहजीले बलात्कार गरेकै छैन, करणी भएकै छैन। यो कुरा पल शाहजीले मात्रै भनेको हो र? हो होइन? कस कसले भन्नुभएको? सबैले भन्नुभएको हो कि होइन? नाबालिका भनिने गायिकाले पनि भन्नुभएको छ। उहाँले स्पष्ट रूपमा मलाई टच पनि गरेको छैन भनेर भनिरहनु भएको छ। त्यति मात्रै होइन साथी हो, म तपाईँलाई भन्न चाहन्छु, ल नाबालिकाको त उमेर पुगेन, त्यो सत्य बयानबाजी पत्र नाबालिकाको पिताले पनि गर्नुभएको छ। अनि अर्को कुरो पनि तपाईँ ख्याल गर्नुहोला, यो दाउरे र बन्चरोवाला कथा जस्तो यसमा कुनै सेटिङ र मिटिङको कुरा हामी पचाउन सक्दैनौँ। हामी स्पष्ट रूपमा जनताको अदालतले सुनाएको फैसलालाई पनि ध्यान दिन भन्छौँ। जनता जनार्दन हुन्, जनता भगवान हुन्। जनताले गरेको फैसला नै अन्तिम फैसला हुनेछ। न्यायाधीश महोदयहरू, तपाईँहरू पनि मर्निङ वाक लगाउँदै हामीसँग चिया पिउन आउनु पर्नेछ। त्यतिखेर के तपाईँहरू गैर न्यायिक फैसला गर्नु भने I to I contact गरेर आँखामा आँखा जुधाएर हामीसँग कुरा गर्न योग्य हुनुहोला त? हामी प्रश्न राख्न चाहन्छौँ, जब दुवै पक्षले करणी भएको छैन भने के मंगल ग्रहबाट एलियन आएर करणी गर्यो त? अनि कन्याजाली यानि कि भर्जिनिटीको कुरा गरिएको छ, उहाँको भर्जिनिटी हेल्थ रिपोर्ट अनुसार तोडियो। साथी हो, नक्कली प्रमाण खडा गर्ने या कुनै आइतबार लाग्दैन, त्यसमा पल शाहजीको योगदान छ भनेर कुन त्यस्तो 12 हातको टागा कुन इन्द्रका चन्द्रले दावी गर्न सक्छ? जबकि नाबालिकाले भनिरहनु भएको छ हाम्रो भाइटिकावाला सम्बन्ध हो, रिलको सम्बन्ध हो र उहाँले नयाँ फिल्मको स्क्रिप्टको लागि करणी त भइन, करणी त होइन, तर अब जे भए पनि हाम्रो जे जस्तो सम्बन्ध भए पनि तिमी प्रेग्नेन्ट भएनौ भनेको त त्यो नयाँ फिल्मको डायलग पो रहेछ। हो, त्यो डायलगलाई नै आज उहाँहरूले प्रमाण मानिरहनु भएको छ भने यो विशेष आपत्तिको विषय हुनेछ। म वकिल महोदयहरूलाई पनि त्यही भन्न चाहन्छु, जब पोलमा तेल आउँदैन भने नयाँ पिना फेर्नुपर्छ। वकिल साहब, कता कता तपाईँहरू पनि सेटिङमा बहकिएको कुरो छ नि त। यदि त्यस्तो हो भने बहुत अप्रिय हुनेवाला छ। नेपालमा असल असल काबिल काबिल वकिलहरू अहिले पनि जीवित हुनुहुन्छ। हामी वकिल फेर्न भने पनि यो मुद्दालाई टुङ्गो लगाउन चाहन्छौँ, स्पष्ट रूपमा भन्न चाहन्छौँ। दुई दुई हप्तासम्म पेशी फेरियो र वकिल र फीको अभाव भएको हो भने म पुन्य गौतमको तर्फबाट एउटा अफर छ, ल कोही वकिल हुनुहुन्छ भने सामने आउनुहोस्, 10,000 रुपियाँ म फी बापत पल शाहजीलाई रिहा गर्नको निम्ति म आफ्नो तर्फबाट दिन तयार छु। तपाईँहरू नेपाली जनताहरू पनि त्यसको निम्ति तयार हुनुहुन्छ। र म भन्न चाहन्छु, जस्टिस फर पल शाह भनेको नाबालिकालाई पनि न्याय हो, न्याय नमर्न दिनु हो, न्यायलाई स्थापित गर्नु हो। र एउटा निर्दोष मान्छे जसले बलात्कार गरेको छैन भनेर बलात्कृत भएकी भनेर प्रचार गरिएकी गायिकाले पनि भन्नुभएको छ भने अब बाइज्जत रिहा गर्नुपर्छ, यसको कुनै विकल्प छैन। होइन भने हामी यो फैसलालाई च्यालेन्ज गर्दै यदि जिल्ला अदालतबाट पनि उहाँलाई नक्कली बलात्कारी भन्ने फैसला हुन्छ भने हामी पुनरावेदन यानि कि हाइकोर्ट जान तयार छौँ।
सर्वोच्चको ढोका पनि ढकढकाउन तयार छौँ। हामी वर्षौंसम्म लडेर भने पनि हामी छिटोभन्दा छिटो रिहाई होस् भन्ने चाहन्छौँ। हामी पल शाहजीलाई रिहा गर्ने वातावरण बनाएर छोड्छौँ। यो भीष्म प्रतिज्ञा हो। तबसम्म हामी चैनको निन्द्रा सुत्नेवाला छैनौँ। ल साथी हो, म पुन्य गौतम पनि तपाईँहरूबाट टाटा बाई बाई गर्छु, बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।